चाइल्ड हेल्थ इन्टरभेन्सन है, चाइल्ड हेल्थ इन्टरभेन्सन। ल, चाइल्ड हेल्थ इन्टरभेन्सनमा चाहिँ हाम्रो आजको हेडिङ रहेको छ डायरिया हैन। डायरियामा अस्ति अलिकति भयो हैन, त्यसपछि चाहिँ हाम्रो लिङ्क कट्यो हैन। आज चाहिँ चाइल्ड हेल्थ इन्टरभेन्सनमा डायरियादेखि फेरि सुरु गर्ने है। एक नम्बरमा एआरआई भएको छ, दुई नम्बरमा डायरिया। ल, डायरियालाई नेपालीमा के भन्छ भने झाडा पखाला भन्छ है, झाडा पखाला। डायरियालाई के भन्छ नेपालीमा? झाडा पखाला है, डायरिया। यो चाहिँ लिखित तथा हैन अब्जेक्टिभ दुवैको भ्यूले चाहिँ एकदमै भिभिआई च्याप्टर रहेको छ है। 100% मध्ये तीनवटा सब्जेक्ट मध्ये है, तीनवटा टपिक मध्ये एउटा एआरआई हैन, एआरआई, डायरिया, अर्को चाहिँ मालन्युट्रिसन है, मालन्युट्रिसन। यो तीनवटा मध्ये तपाईको लिखितमा हैन 99% चान्स हुन्छ दिने है। एउटा सब्जेक्टिभ क्वेसन लङमा 100 भनिदिँदा पनि हुन्छ, तर 100 को ग्यारेन्टी लिँदैन, तर 99% यो सोध्छ नै, तीनवटा मध्ये एउटा तपाईको लिखितमा हुन्छ नै। त्यही भएर यो तीनटैलाई एकदमै राम्रोसित चाहिँ याद गरिहाल्नु होला है। जस्तो जस्तो लेखाउँछु त्यस्तै चाहिँ याद गरिहाल्नु होला है। त्यसमा चाहिँ सबभन्दा पहिला हाम्रो डायरियाको कुरा छ हैन। डायरिया के छ भन्ने 24 घण्टाभित्रमा है, 24 घण्टाभित्रमा 3 वा 3 पटक भन्दा हैन बढी पटक पातलो दिशा हुनुलाई डायरिया भनिन्छ है। एक दिनमा अथवा 24 घण्टाभित्र है, एक दिनमा 3 वा 3 पटक भन्दा बढी पटक पातलो दिशा हुनुलाई के भनिन्छ? डायरिया भनिन्छ। अथवा के भन्छ भने इङ्ग्लिसमा passage of loose stool, loose stool हैन, more than 3 or more than 3 times within a 24 hours है। भन्नुको मतलब 24 घण्टाभित्रमा 3 वा 3 पटक भन्दा बढी पटक पातलो दिशा हुनुलाई के भनिन्छ? डायरिया भनिन्छ है। ल, डायरियामा अर्को के कुरा हेर्नुपर्छ भने डायरियामा हैन, डायरियामा कन्सिस्टेन्सी र फ्रिक्वेन्सी हेर्नुपर्छ है। भन्नुको मतलब डायरिया अब एकै पटक 3 वा 3 पटक भन्दा बढी पटक पातलो दिशा भयो त्यसैलाई डायरिया भन्दैन। भन्नुको मतलब अर्को के कुरा हेर्नुपर्छ भने कन्सिस्टेन्सी र फ्रिक्वेन्सी। फ्रिक्वेन्सीको मतलब पटक हैन र कन्सिस्टेन्सीको मतलब मात्रा हैन। मात्रा भन्नुको मतलब कति मात्रामा दिशा भएको छ है। भन्नुको मतलब एउटा अझ पनि एडल्टको लागि हैन, जस्तै एडल्टमा हैन, एडल्टमा डायरिया भन्नुको लागि हैन, डायरिया भन्नको लागि के भन्छ भने यहाँ के भनेको छु, डायरियामा कन्सिस्टेन्सी र फ्रिक्वेन्सी हेर्छ हैन। त फ्रिक्वेन्सीको मतलब पटक भयो, मानव कि कुनै व्यक्तिलाई 3 वा 3 भन्दा बढी पटक भयो भने डायरिया भनिन्छ, पटकको कुरा भयो। कन्सिस्टेन्सीको मात्रा के भयो भने अब मानव कि कुनै व्यक्तिलाई एकै पटक दिशा भयो तर त्यो 250 ग्राम भन्दा बढी छ भने त्यसलाई हामी डायरिया भनिदिन्छौँ। त्यसमा चाहिँ 70 देखि 90% वाटरको मात्रा छ हैन, वाटरको मात्रा छ भने त्यसलाई के भनिदिन्छ भने डायरिया भनिदिन्छ। भन्नुको मतलब 3 पटक हुन जरुरी छैन, एकै पटक होस्, तर के भन्छ भने यदि 250 ग्राम भन्दा बढी भयो भने त्यसलाई के भन्छ भने डायरिया भनिन्छ है। त भन्नुको मतलब कन्सिस्टेन्सी र फ्रिक्वेन्सी दुवै हेर्ने गर्दछ अहिले डायरियामा। तर यो एडल्टको भयो, तर यो सिबिआइएमसिआई अनुसार के भन्छ भने हामी चाइल्ड हेल्थ इन्टरभेन्सन पढ्छौँ हैन, त्यही भएर सिबिआइएमसिआई अनुसार के भन्छ भने 24 घण्टाभित्रमा अथवा एक दिन, एक दिन भनेको 24 घण्टा, 24 घण्टाभित्रमा 3 वा 3 पटक भन्दा बढी पटक पातलो दिशा हुनुलाई के भनिन्छ? डायरिया। यस्तो लेखिदिँदाखेरि एकदमै राम्रो छ एन्सर है। तपाईँले नेपालीमा पनि लेख्न सक्नुहुन्छ हैन।
ठिक छ। त डायरियाको परिभाषा के भयो? सिबिआइएमएनसी अनुसार 24 घण्टाभित्रमा 3 वा 3 पटक भन्दा बढी पटक पातलो दिशा हुनुलाई के भनिन्छ? डायरिया भनिन्छ। Passage of loose stool 3 or more than 3 times in a day अथवा विदिन अ डे अथवा विदिन 24 आवर्स, होइन? डायरियामा कन्सिस्टेन्सी र फ्रिक्वेन्सी हेर्छ। भन्नुको मतलब पटक, कति पटक दिशा भएको छ, 3, 4, 5, 10, होइन? कति पटक दिशा, त्यो पटक हेर्नुपर्छ। र अर्को चाहिँ कन्सिस्टेन्सी भनेको मात्रा, 250 ग्रामभन्दा बढी एकै पटक भयो भने एडल्टमा त्यसलाई पनि डायरिया भन्छ, होइन? ठिक छ। त्यो एउटा त त्यो भयो डायरियाको कुरामा। ल, अब अगाडि जाउँ है। ठिक छ। त डायरियाको परिभाषा भयो है। अब अर्को डायरियाको चाहिँ, होइन, मोड अफ ट्रान्समिसन है। मोड अफ ट्रान्समिसन सर्ने माध्यम के हुन्छ भने फिको ओरल रुट। फिको ओरल रुटको मतलब के हुन्छ भने कुनै पनि माध्यमबाट दिशा चाहिँ मुखसम्म पुग्छ, होइन? त्यसको कारणले गर्दा चाहिँ के हुन्छ भने डायरिया हुन्छ। त यसको मोड अफ ट्रान्समिसन के भयो भने फिको ओरल, कहिलेकाहीँ झुक्याउनको लागि ओरोफिकल भनिदिन्छ, होइन? त ओरोफिकल हुँदैन, फिको ओरल रुट हुन्छ है। अर्को यसमा चाहिँ डायरिया हुने सबभन्दा बढी यो बच्चामा हुन्छ, चाइल्डमा सबभन्दा बढी डायरिया हुन्छ है। सबभन्दा बढी diarrhea most common seen in children, diarrhea most common seen in children। प्राय गरेर डायरिया केमा हुन्छ भने बच्चामा हुन्छ, ठिक छ। डायरिया, एआरआई प्राय गरेर चाहिँ बच्चामा बढी हुन्छ है, ठिक छ। मोड अफ ट्रान्समिसन के भयो? फिको ओरल रुट। डायरिया प्राय गरेर केमा हुन्छ भने बच्चामा बढी हुन्छ है, जसमा चाहिँ कमन एज ग्रुप, होइन, सबभन्दा बढी कमन एज ग्रुप है। कमन एज ग्रुप भनेको चाहिँ 6 महिनादेखि लिएर, होइन, के भन्छ भने 2 वर्ष, 2 वर्षसम्म हुन्छ। तर हाई इन्सिडेन्स है, हाई इन्सिडेन्स भनेको 6 महिनादेखि लिएर 11 महिनाको बच्चामा सबभन्दा बढी हुन्छ है। यसको मतलब के भयो? हाई इन्सिडेन्स र कमन एज ग्रुपको पहिला कुरा बुझ्नुहोस्। कमनको मतलब के हुन्छ भने प्राय गरेर डायरिया 6 महिनादेखि लिएर 2 वर्षको बच्चामा त हुन्छ, तर इन्सिडेन्सको मतलब के हुन्छ? इन्सिडेन्सको मतलब के हुन्छ भने नयाँ बिरामीको सङ्ख्या, होइन? नयाँ डायरियाको बिरामी कुन उमेरमा थपिन्छ? प्राय गरेर 6 महिनादेखि लिएर 11 महिनामा बढी नयाँ बिरामीहरू देखा हुन्छ। मतलब डायरिया सुरुवात बढी हुनु भनेको चाहिँ 6 महिनादेखि लिएर 11 महिनाको बच्चामा चाहिँ बढी हुन्छ है। त्यही भएर चाहिँ कमन एज ग्रुप सोध्यो भने 6देखि 2 वर्ष, 6 महिनादेखि 2 वर्ष। हाई इन्सिडेन्स सोध्यो भने 6 महिनादेखि लिएर 11 महिनामा चाहिँ हाई इन्सिडेन्स हुन्छ है। ल, अर्को डायरिया भनेको यो डिजिज होइन है, डायरिया is a syndrome। यो डायरिया भनेको डिजिज होइन, यो सिन्ड्रोम। सिन्ड्रोम भनेको group of sign and symptom, sign र सिम्टमको समूह मात्र हो, ठिक छ। यो चाहिँ कुनै प्रकारको डिजिज होइन, एउटा सिन्ड्रोम। जस्तै एड्स छ नि, एड्स भनेको एक प्रकारको सिन्ड्रोम हो, धेरै के भन्छ, साइन एन्ड सिम्टमको समूह छ। त्यस्तै डायरिया पनि डिजिज होइन, एक प्रकारको के छ भने सिन्ड्रोम छ, जसमा चाहिँ धेरै साइन र सिम्टमहरू देखा पर्ने गर्दछ, होइन? त्यो भनेको डायरिया है। अब यसमा डायरियामा बुझ्नुपर्ने कुरा के छ भने यसको टाइप हामी पढ्छौँ है। अलिकति हिजोको कुरा मैले रिभिजन गरिदिएँ, होइन? ल, ठिक छ। त मोड अफ ट्रान्समिसन फिको र रुट, त्यस्तै सबभन्दा बढी चिल्ड्रेनमा देखा पर्छ। कमन एज ग्रुप 6 महिनादेखि 2 वर्ष, हाई इन्सिडेन्ट 6 महिनादेखि 11 महिना र डायरिया भनेको एक प्रकारको सिन्ड्रोम हो, यो रोग चाहिँ होइन, ठिक छ। भिडियो गइहाल्छ, भिडियो पनि हेर्न सक्नुहुन्छ। लेख्न भ्याउनु भयो भने अलिकति स्क्रिनसट गर्नु होला, होइन? फास्ट भयो भने भन्नु होला है। अर्को यसको चाहिँ क्लासिफिकेसन, अथवा टाइप एकोर्डिङ टु, होइन, सिबिआइएमएनसिआई। चाइल्ड हेल्थ इन्टरभेन्सनमा जति पनि कुरा सोध्छ नि त सिबिआइएमएनसिआई अनुसार सोध्छ है। यो दुई प्रकारको हुन्छ है। यो डायरिया दुई प्रकारको हुन्छ, एउटा हुन्छ एक्युट डायरिया, एउटा हुन्छ क्रोनिक डायरिया है। एक्युट डायरिया, एउटा हुन्छ क्रोनिक डायरिया।
क्रोनिकलाई पर्सिस्टेन्ट पनि भन्छ है, पर्सिस्टेन्ट डायरिया, ठिक छ। क्रोनिक डायरिया र पर्सिस्टेन्ट डायरिया, एक्युट र क्रोनिक गरेर दुई प्रकारको हुन्छ है। एक्युट डायरिया भनेको के छ? Suddenly start and cure within 14 days। भन्नुको मतलब के छ भने अचानक सुरु हुन्छ, अचानक सुरु हुन्छ डायरिया, सुरु हुने र 14 दिन भित्रमा निको भएर जाने है। जस्तै डायरिया अचानक सुरु भयो, डायरिया त अचानकै सुरु हुन्छ हैन, 81 डायरिया सुरु भयो र जुन डायरिया 14 दिनभन्दा अगाडि निको भएर जान्छ त्यस्तो डायरियालाई के भनिन्छ? एक्युट डायरिया, ठिक छ। मतलब सुरु भयो र 14 दिनभित्रमा चाहिँ हैन औषधि खानुभयो अथवा के भन्छ आफै निको भएर गयो हैन, त्यस्तो डायरियालाई के भन्छ? एक्युट डायरिया। 14 दिनभन्दा अगाडि नै निको भएर जान्छ भने त्यस्तो डायरियालाई के भन्छ? एक्युट, ठिक छ। मतलब suddenly start and cure within 14 days, 14 दिन भन्दा के भन्छ भने अगाडि नै निको भएर जाने डायरियालाई के भन्छ? Acute diarrhoea. Chronic diarrhoea भनेको हैन suddenly start and long for 14 days। भन्नुको मतलब अचानक सुरु हुन्छ, अचानक सुरु हुने र 14 दिन भन्दा हैन भन्दा बढी दिनसम्म है, बढी दिनसम्म रहिरहने, ठिक छ। मतलब अचानक सुरु हुन्छ र 14 दिनभन्दा बढी दिनसम्म डायरिया रहिरहन्छ, त्यसलाई के भन्छ भने क्रोनिक डायरिया अथवा के भन्छ भने पर्सिस्टेन्ट डायरिया है। डायरिया दुई प्रकारको, एक्युट र क्रोनिक। क्रोनिकलाई पर्सिस्टेन्ट पनि भनिन्छ। एक्युट डायरिया भनेको अचानक डायरिया सुरु भयो हैन, ल अर्को चाहिँ के भन्छ भने यो क्रोनिक डायरिया अथवा पर्सिस्टेन्ट डायरियालाई पनि विभाजन गरिएको छ है अहिले क्लासिफिकेसनमा हैन। क्रोनिक डायरिया अथवा पर्सिस्टेन्ट डायरिया भनौँ न है, पर्सिस्टेन्ट डायरिया यो दुई प्रकारको हुन्छ है। यसलाई म अन गरेर दुई प्रकारमा यही विभाजन गरिदिन्छु हैन। एउटालाई भन्छ पर्सिस्टेन्ट, अर्कोलाई भन्छ सिभियर पर्सिस्टेन्ट, सिभियर पर्सिस्टेन्ट, ठिक छ। पर्सिस्टेन्ट र सिभियर यो क्रोनिकैको हो है, यो दुवै त 14 दिनभन्दा बढी दिन नै हुन्छ हैन। अब यो पर्सिस्टेन्ट र सिभियर पर्सिस्टेन्ट भनेको के छ हैन, यो बुझ्न एकदमै जरुरी छ। पर्सिस्टेन्ट र सिभियर पर्सिस्टेन्ट, म पर्सिस्टेन्टको माथि लेख्दैछु है, तपाईले तल लेख्नुहोला, म माथि लेख्दैछु पर्सिस्टेन्टको हैन। पर्सिस्टेन्ट भनेको के छ भने यो पर्सिस्टेन्टको लेख्दैछु है, पर्सिस्टेन्ट मतलब diarrhoea more than 14 days but no sign of dehydration। Dehydration भन्नुको मतलब डायरिया 14 दिनभन्दा बढी दिनसम्म रहिरहन्छ तर त्यसमा चाहिँ खासै डिहाइड्रेसनको साइन सिम्टम देखा पर्दैन, त्यस्तोलाई हामी पर्सिस्टेन्ट डायरिया। जस्तै मानौ कि एचआइभी एड्समा हैन डायरिया देखा पर्छ, त्यसमा के हुन्छ भने महिनौ महिनौसम्म डायरिया भयो, त्यसमा चाहिँ डिहाइड्रेसनको कारणले गर्दा मृत्यु हुन्छ हुँदैन नि, त त्यस्तो डायरियालाई हामी पर्सिस्टेन्ट भन्छ है। अर्को हुन्छ सिभियर पर्सिस्टेन्ट, सिभियर पर्सिस्टेन्ट, ठिक छ। सिभियर पर्सिस्टेन्ट भनेको diarrhoea more than 14 days, किनभने यो 14 दिनभन्दा बढी क्रोनिकमा पर्छ नि, क्रोनिकै अर्को नाम पर्सिस्टेन्ट छ नि, त्यही भएर सिभियर पर्सिस्टेन्ट भनेको diarrhoea more than 14 days but sign of dehydration, sign of dehydration present, जसमा चाहिँ 14 दिनभन्दा बढी दिनसम्म डायरिया रहिरहन्छ र डिहाइड्रेसनको पनि साइन प्रेजेन्ट हुन्छ भने त्यसलाई के भन्छ भने सिभियर पर्सिस्टेन्ट डायरिया हैन।
त पर्सिस्टेन्टलाई दुई भागमा विभाजन गरिएको छ, एउटा पर्सिस्टेन्टै भन्छ, एउटा सिभियर पर्सिस्टेन्ट। पर्सिस्टेन्ट भनेको 14 दिनभन्दा बढी दिनसम्म डायरिया रहिरहने तर डिहाइड्रेसन नदेखा पर्ने। सिभियर पर्सिस्टेन्ट भनेको 14 दिनभन्दा बढी डायरिया रहिरहने तर डिहाइड्रेसनको साइन सिम्टम देखा पर्नेलाई के भन्छ भने सिभियर पर्सिस्टेन्ट, हैन। र एउटा डिसेन्ट्री गरेर पनि भनेको छ, त्यति क्लासिफिकेसनमा यो राखेको छैन, हैन। ल ठिक छ। त डायरिया दुई प्रकारको, एक्युट र क्रोनिक। क्रोनिक डायरिया दुई प्रकारको, पर्सिस्टेन्ट र सिभियर पर्सिस्टेन्ट है। पर्सिस्टेन्ट 14 दिनभन्दा बढी दिनसम्म डायरिया हुने तर sign of dehydration absent. Severe persistent भनेको डायरिया 14 दिनभन्दा बढी दिनसम्म रहिरहने, अर्को चाहिँ साइन अफ डिहाइड्रेसन प्रेजेन्ट, हैन। ठिक छ। अब आउनुहोस् यसको कारण। ल कजेस, ठिक छ। डायरियाको कारण के छ, हैन? त प्रायः एक्युट र क्रोनिक सोध्छ, हैन, टाइप मात्र सोध्छ तपाईलाई, हैन। अब चाहिँ यसमा के भन्छ भने कजेज अफ डायरिया, डायरियाको कारण के हुन्छ, हैन? डायरियाको कारण धेरै हुन्छ, हैन, धेरै ब्याक्टेरियल, भाइरल, प्रोटोजोअल, हैन। ल अब चाहिँ एउटा म यहाँ चार्ट बनाउँछु, हैन, त्यसपछि त अर्को कुरा हुन्छ नै, हैन। ल एउटा डायरियाको टाइपमा के हुन्छ भने ल यहाँ एडल्ट, सरी यहाँ चिल्ड्रेन, चाइल्ड, यहाँ एडल्ट, ठिक छ। यहाँ एक्युट, अर्को यहाँ क्रोनिक डायरिया है, क्लासिफिकेसन भयो, क्लासिफिकेसन, हैन। अर्को चाहिँ के भन्छ भने चाइल्डमा, एडल्टमा कुन डायरिया हुन्छ, हैन, त्यो छ। ल अब यसमा याद गर्नुपर्ने कुरा के छ भने चाइल्डमा एक्युट डायरिया गराउने भने रोटा भाइरस हुन्छ है, रोटा भाइरस। एडल्टमा के भन्छ भने जियार्डिया लम्बिलिया, जियार्डिया बिलिया। ल ठिक छ। बच्चामा एक्युट डायरिया गराउने रोटा भाइरस हो भने एडल्टमा एक्युट डायरिया गराउने के छ भने जियार्डिया लम्बिलिया। अब चिल्ड्रेनमा क्रोनिक डायरिया गराउने हैन जियार्डिया लम्बिलिया हो है भने एडल्टमा पनि क्रोनिक डायरिया गराउने जियार्डिया लम्बिलिया। अब यसमा के गर्नु होला भने यसमा के सोधिन्छ भने तपाईलाई यतिकै सोधिन्छ, acute most common cause of acute diarrhoea in children. Acute हेर्नुहोस् त, एक्युट या चाइल्डको लाइनमा छ, यो चाइल्डको लाइन भयो हैन, र यो एडल्टको लाइन भयो हैन। त चाइल्डमा एक्युट डायरिया गराउने रोटा भाइरस हो भने चाइल्डमा क्रोनिक डायरिया गराउने जियार्डिया लम्बिलिया हो। त्यस्तै एडल्टमा एक्युट डायरिया पनि रोटा के भन्छ जियार्डिया लम्बिलिया, क्रोनिक डायरिया पनि जियार्डिया लम्बिलिया है। ठिक छ। तर तपाईलाई यस्तो क्वेसन सोधेन सपोज हैन, तपाईलाई क्वेसन यसमा झुक्याएर के सोधिन्छ भने यो सिभियर सम त डिहाइड्रेसनको क्लासिफिकेसन पर्छ हैन, यसको बारेमा हामी पछि कुरा गरौँला है। ल अब यसमा चाहिँ के भनिदिन्छ भने तपाईले यतिकै क्वेसन सोधिदिन्छ है, the most common cause of diarrhoea in children है, चिल्ड्रेनमा most common cause of diarrhoea त रोटा भाइरस लगाइदिने है। सबभन्दा पहिला बच्चामा सबभन्दा बढी चाहिँ कसले गराउँछ भने रोटा भाइरसले गराउँछ। त्यही भएर यतिकै सोधेको छ the most common cause of diarrhoea in children त रोटा भाइरस लगाउनु होला है। ठिक छ। त बच्चामा बुझ्नुभयो acute diarrhoea rota virus, chronic diarrhoea Giardia lamblia. अर्को चाहिँ एडल्टमा acute diarrhoea Giardia lamblia, chronic diarrhoea पनि जियार्डिया लम्बिलियाले गराउँछ। ठिक छ। त कारण पनि अस्ति भएको थियो, तर पनि अलिकति रिभिजन गरिदिएँ होइन। ल, अब यसमा यतिकै सोध्यो, the most common cause of diarrhea in children, बच्चामा डायरियाको मोस्ट कमन कज के हुन्छ भने रोटा भाइरस हुन्छ, ठिक छ। अथवा तपाईँलाई के सोधिन्छ भने the most common viral cause of diarrhea in children, most common viral cause of diarrhea in children, ठिक छ। बच्चामा सबभन्दा बढी होइन, भाइरसमा सबभन्दा बढी कुन भाइरसले डायरिया गराउँछ भने रोटा भाइरस त छँदैछ होइन। बच्चामा भाइरसले कुन बढी गराउँछ भने रोटा भाइरसले गराउँछ। त्यस्तै तपाईँलाई सोधिन्छ एडल्टमा कुन भाइरसले गराउँछ भने मोस्ट कमन होइन, most common cause of viral diarrhea in adult, एडल्टमा viral डायरियाको सबभन्दा मोस्ट कमन कज के हुन्छ भने नोरो भाइरस होइन, नोरो भाइरसले गराउँछ है, नोरो भाइरस। एडल्टमा सबभन्दा बढी भाइरसमा चाहिँ कुन भाइरसले गराउँछ भने नोरो भाइरसले गराउँछ भने बच्चामा सबभन्दा बढी कुन भाइरसले गराउँछ भने रोटा भाइरसले है। अर्को तपाईँलाई ब्याक्टेरियामा सोधिन्छ होइन, ब्याक्टेरियामा। ल सुन्नुहोस्, यो भाइरसको कुरा भयो त बच्चामा रोटा भाइरसले गराउँछ भने भाइरसमा मध्ये एडल्टमा नोरो भाइरसले गराउँछ है। अर्को कुरा के सोधिन्छ, most common cause of bacterial diarrhea in children भने इकोलाई है, इकोलाईले गराउँछ भने इकोली, इस्चेरेचिया कोलाई। त्यस्तै most common cause of bacterial diarrhea in adult है, एडल्टमा सबभन्दा ब्याक्टेरियामा कसले गराउँछ भने सिजेलाले सबभन्दा बढी गराउँछ है, ठिक छ। एकदमै क्लियर बुझ्नु होला है, क्लियर त छ नि। भाइरसमा बच्चामा सबभन्दा बढी कुन भाइरसले गराउँछ भने रोटा भाइरस, केही तोकेको छैन। Most common cause of diarrhea in children भने रोटै भाइरस हुन्छ। भाइरस सोध्यो भने रोटै भाइरस लगाउने, एडल्टमा भाइरस सोध्छ भने नोरो भाइरस, भाइरसवाला कुरा भयो। केही तोकेको छैन, बच्चामा छ रोटा भाइरस, भाइरस तोकिदियो भने झन् सजिलो रोटा भाइरस। एडल्टमा भाइरस मध्ये गरायो भने नोरो भाइरस। अब ब्याक्टेरियामा बच्चामा सबभन्दा बढी ब्याक्टेरियामा ई कोलाईले गराउँछ भने ब्याक्टेरियामा सबभन्दा बढी डायरिया भने सिजेलाले गराउँछ है, सिजेलाले। ठिक छ। कुनै प्रब्लम छ भने क्वेसन गर्नु होला है बिचमा। ल अब म अर्को कुरा यसमा थपेँ है, ठिक छ। The most common viral cause of diarrhea in children noro के भन्छ rota virus. Most common cause of viral diarrhea in adult, एडल्टमा भाइरलमा noro virus, बच्चामा भाइरसमा चाहिँ रोटा भाइरस, चिल्ड्रेनमा चाहिँ ब्याक्टेरियलमा चाहिँ ई कोलाई हो भने के भन्छ एडल्टमा ब्याक्टेरियामा सिजेलाले गराउँछ है, ठिक छ। अर्को कुरा के सोधिन्छ भने ब्याक्टेरियल डायरिया के भन्छ भने bloody diarrhea due to, जे पनि डायरियामाथि ब्लड देखा परेको छ भने कसले गराउँछ भने सिजेलाले। यो सिजेलाको कारणले गर्दा ब्लड देखिन्छ है दिशामा है, त्यही भएर चाहिँ हामी यस्तो सिजेलाको बिरामीहरू आयो भने होइन, ठिक छ। अर्को चाहिँ यसमा के सोधिन्छ भने होस्टेल डायरिया है, होस्टेल डायरिया। होस्टेल डायरियाको मतलब के भयो भने होस्टलमा बस्ने बच्चाहरूमा प्राय गरेर डायरिया कसले गराउँछ भने जियार्डिया ल्याम्बिलिया, ठिक छ। होस्टेल डायरिया कसले गराउँछ? होस्टलमा बस्ने बच्चामा प्राय गरेर डायरिया देखा पर्यो भने यो चाहिँ कसले गराउँछ भने जियार्डिया ल्याम्बिलियाले चाहिँ गराउँछ होस्टलमा है। अर्को चाहिँ ट्राभलर्स डायरिया सोधिन्छ है, Travelers diarrhea E coli.
जस्तै तपाईँ पनि लामो बाटोमा जाँदै हुनुहुन्छ अनि गाडीमा बस्दा बस्दै डायरिया सुरु भयो होइन, त्यसको के कारण हुन सक्छ भने इकोलाई है, इस्चेरेचिया कोलाई भन्छ, इको मतलब इस्चेरेचिया होइन। त ब्लडी डायरिया भयो सिजेला, त्यस्तै होस्टेल डायरिया जियार्डिया ल्याम्बिलिया होइन। अर्को चाहिँ के भन्छ भने हो most common cause of diarrhoea यतिकै सोध्यो भने त्यो चाहिँ लगाउन सकिन्छ इकोलाई, र बच्चामा पनि नियोनेटमा पनि इकोलाई नै हुन्छ है। अब यसमा छुट्याएर सोध्छ है, छुट्याएर सोध्नु पर्ने यसमा। त मैले यहाँ भन्न खोजेको के छ भन्दाखेरि होइन, अब हेर्नुहोस् डायरियामा डायरिया मोस्ट कमन कज चिल्ड्रेनमा सोध्यो भने rota virus most common cause, ए केही तोकेको छैन ल, most common cause of diarrhoea in children, बच्चामा के कारणले गर्दा सबभन्दा बढी डायरिया हुन्छ भने रोटा भाइरस। ब्याक्टेरियामा सोध्यो भने ब्याक्टेरियामा इकोलाई, ठिक छ। एडल्टमा भाइरसमा सोध्यो भने नोरो भाइरस, त्यस्तै एडल्टमा ब्याक्टेरियामा सोध्यो भने सिजेला। अब ब्लडी डायरिया, कुन डायरियामा चाहिँ ब्लड देखा पर्छ, के कारणले गर्दा भयो भने सिजेलाको इन्फेक्सन छ भने ब्लड आउँछ, त ब्लडी डायरिया भनिदियो होइन, त सिजेला। होस्टेल डायरिया, होस्टलमा बस्ने बच्चाहरूमा डायरिया भयो भने प्राय गरेर कसले गराउँछ भने जियार्डिया ल्याम्बिलिया। त्यस्तै ट्राभलर्स डायरिया, यात्रा गर्ने क्रममा यदि डायरिया भन्यो भने कसले गराउँछ? इकोलाईले। त्यही भएर ट्राभलर्स डायरिया कसले गरायो भने इकोलाईले होइन, ठिक छ। त यतिसम्म भयो है, यहाँसम्म त क्लियर छ, यहाँसम्म कन्फ्युजन छैन छ भने भन्नु। अर्को चाहिँ diarrhoea in immuno compromise patient है, diarrhoea in HIV patient, HIV पेसेन्टमा चाहिँ डायरिया कसले गराउँछ होइन, क्रिप्टो होइन एस्पोरेडियम, क्रिप्टो एस्पोरेडियमले गराउँछ है। भन्नुको मतलब यदि एचआइभी पेसेन्टमा डायरिया भयो भने, एचआइभी बिरामीमा डायरिया कसले गराउँछ भने क्रिप्टो एस्पोरेडियम। तपाईँलाई सोधिदिन्छ है, diarrhoea in HIV patient due to, के कारणले गर्दा एचआइभीको पेसेन्टमा चाहिँ डायरिया बढी देखिन्छ भने के कारणले गर्दा हुन्छ भने क्रिप्टो एस्पोरेडियमको कारणले गर्दा एचआइभी पेसेन्टमा चाहिँ डायरिया हुन्छ, ठिक छ। ल अब चाहिँ यसको हामी ठिक छ कजेजमा चाहिँ हामी यतिसम्म बुझ्ने है। कजेज भयो, कजेज बुझ्नुभयो के के कारणले गर्दा डायरिया भयो। अब यसमा के कुरा छ भने ल सुन्नुहोस्, death in diarrhoea, diarrhoea due to dehydration, dehydration अथवा डिहाइड्रेसन छैन भने सेकेन्डमा हाइपोभोलेमिक सक, हाइपोभोलेमिक सकको कारणले गर्दा यसमा मृत्यु हुन्छ। अथवा यो पनि छैन भने थर्डमा तपाईँले होइन के भन्छ भने होइन कार्डियाक फेलर, किनभने हार्टले नै पम्प हुँदैन, किनभने ब्लडै उसलाई पुगिरहेको छैन, डिहाइड्रेसन छ होइन, त्यसको कारणले गर्दा होइन त्यो डेथ हुन्छ। त death in diarrhoea due to dehydration पहिला लगाउने है, death in diarrhoea due to dehydration, ठिक छ। के कारणले गर्दा डेथ हुन्छ भने डिहाइड्रेसन हो। त्यही भएर हामी क्लासिफिकेसन अफ डिहाइड्रेसन पढ्छ है, क्लासिफिकेसन अफ डिहाइड्रेसन। किन डिहाइड्रेसन क्लासिफिकेसन पढ्ने भने एकोर्डिङ टु सिबिआइएमएनसिआई होइन, एकोर्डिङ टु सिबिआइएमएनसिआई, सिबिआइएमसिआई को क्लासिफिकेसन पढ्ने डिहाइड्रेसन। किन डायरियामा डेथ हुनुको सबभन्दा प्रमुख कारण के हुन्छ भने डिहाइड्रेसन हुन्छ होइन, त्यही भएर चाहिँ डिहाइड्रेसनको क्लासिफिकेसन पढ्ने है, ठिक छ। आउनुहोस्, डिहाइड्रेसनलाई जम्मा तीन भागमा क्लासिफिकेसन गरिएको छ है। एक नम्बरमा नो डिहाइड्रेसन, नो डिहाइड्रेसन, दुई नम्बरमा सम डिहाइड्रेसन, सम डिहाइड्रेसन र अर्को तीन नम्बरमा चाहिँ सिभियर डिहाइड्रेसन, सिभियर डिहाइड्रेसन गरेर तीन भागमा क्लासिफिकेसन गरेको छ है। नो डिहाइड्रेसन, सम डिहाइड्रेसन र सिभियर, एकदमै भिभिआई छ है। अब के भन्छ भने कसैलाई डायरिया भयो, डायरिया भइसकेपछि लेस देन 5% फ्लुइड लस है, फ्लुइड लस 5% भन्दा कम फ्लुइड शरीरबाट लस भएको छ त्यसलाई नो डिहाइड्रेसन भनिन्छ। ल डायरिया भयो, यदि 5% भन्दा कम बडी फ्लुइड लस भएको छ, डिहाइड्रेसन भएको छ भने त्यसलाई के भन्छ भने नो डिहाइड्रेसन। 5देखि 10% बडी फ्लुइड लस है, बडी फ्लुइड लस भएको छ भने त्यसलाई के भनिन्छ भने सम डिहाइड्रेसन। 5देखि 10% भएको छ भने त्यसलाई के भन्छ? Some dehydration. अर्को चाहिँ मोर देन इक्वल टु 10% body fluid loss भएको छ भने त्यसलाई के भन्छ भने सिभियर डिहाइड्रेसन। अब तपाईँलाई भन्नुहोस् त, 5 भन्दा कम भनेको छ 4सम्म, 4.99सम्म, 5 कुनमा पर्छ त? 5 भनेको सममा पर्छ। 10 कुनमा पर्छ त? सिभियरमा पर्छ है। 5 सममा, 10 सिभियर। किन 10 वा 10 भन्दा बढी भन्छ तपाईँलाई सोधिदिन्छ होइन। कुनै पनि व्यक्तिको डायरिया भयो र 10% बडी फ्लुइड लस छ भने त्यसलाई कुन डिहाइड्रेसन भनिन्छ? सिभियर डिहाइड्रेसन। 10 वा 10 भन्दा बढी सिभियर। अब कुनै व्यक्तिलाई 5% लस भएको छ भने सम डिहाइड्रेसन, 6, 5, 8, 9 होइन त्यहाँसम्म होइन, भनेको मतलब सम डिहाइड्रेसन। ठिक छ। 10 भयो भने 10 पछि चाहिँ के हुन्छ? 10 वा 10 भन्दा पछि भयो भने सिभियर डिहाइड्रेसन भनिदिन्छ होइन। अब चाहिँ डिहाइड्रेसन पत्ता लगाउने तरिकाहरू छ होइन। जस्तै मानौ कि कुनै बच्चा आयो होइन तपाईँको स्वास्थ्य संस्थामा अनि डायरिया भएको छ भने कसरी हामी त्यसको चाहिँ पत्ता लगाउने होइन। त no dehydration, some dehydration, severe dehydration गरेर चाहिँ होइन तपाईँले 3 प्रकारमा क्लासिफिकेसन गरेको छ डिहाइड्रेसनको भन्ने कुरा बुझ्नु भयो होइन। अब यसको चाहिँ साइन एन्ड सिम्टम हामी पढ्छौँ है। ल हेर्नुहोस्, क्लासिफिकेसन एकोर्डिङ टु, त्यही लेख्नु होला, एकोर्डिङ टु सिबिआइएमएनसिआई भन्नुको मतलब सिबिआइएमएनसिआईको क्लासिफिकेसन पढ्ने डिहाइड्रेसनको होइन, डिहाइड्रेसनको सिबिआइएमएनसिआईको क्लासिफिकेसन पढ्ने। ठिक छ। यसमा कन्डिसन हेर्ने, अर्को चाहिँ नो डिहाइड्रेसन, सम डिहाइड्रेसन र सिभियर डिहाइड्रेसन, तीनवटा कोलुम बनाउने है, चारवटा भयो। यसमा कन्डिसन अथवा क्लासिफिकेसन। ल कन्डिसन यसमा नो डिहाइड्रेसन, नो डिहाइड्रेसनमा के के साइन सिम्टम देखा पर्छ, अर्को चाहिँ सम डिहाइड्रेसन, अर्को चाहिँ सिभियर डिहाइड्रेसन है, सिभियर डिहाइड्रेसन। ठिक छ। नो डिहाइड्रेसन, सम डिहाइड्रेसन र सिभियर डिहाइड्रेसन है। अब पर्सेन्टेज कसरी पत्ता लगाउने हैन, पर्सेन्टेज चाहिँ यो क्लासिफिकेसनले हुन्छ। जस्तै यो नो डिहाइड्रेसनको जे जति साइन सिम्टम छ नि त्यसमा चाहिँ हामी नो डिहाइड्रेसन, यसको मतलब नो डिहाइड्रेसनको साइन सिम्टम आयो भने 5% बडी फ्लुइड लस भएको छ भने बुझ्ने। सम डिहाइड्रेसनको 2 वा 2 भन्दा बढी साइन सिम्टम मिल्यो भने 10%, 5देखि 10% लस भएको छ हैन। यदि सिभियरको 2 वा 2 भन्दा बढी साइन सिम्टम मिल्यो भने हामी यो क्लासिफिकेसनको आधारमा चाहिँ पर्सेन्टेज पत्ता लगाउने हैन। नो डिहाइड्रेसनको साइन सिम्टममा यस्तो यस्तो देखा पर्यो भने यति प्रतिशत, समको यति यति देखा पर्यो भने यति प्रतिशत, सिभियरको पनि यति यति देखा पर्यो भने यति प्रतिशत हैन। त हामी प्रतिशत यो साइन सिम्टमको आधारमा चाहिँ पत्ता लगाउँछौँ है। ल अब सबभन्दा पहिला लुकेटमा हैन, यसमा कन्डिसनमा सबभन्दा पहिला 1 नम्बरमा हैन बच्चाको सबभन्दा पहिला कन्डिसन हेर्ने हैन। कन्डिसन, बच्चाको कन्डिसन कस्तो छ हैन, कन्डिसन त हेर्नुहोस् बच्चाको नो डिहाइड्रेसनमा कस्तो कन्डिसन हुन्छ भने बच्चा एकदमै वेल हुन्छ, एकदमै एलर्ट हुन्छ है। जस्तै जता बोलाउनुहुन्छ त्यता जान्छ, जे भन्नुहुन्छ त्यो गर्छ, एकदमै बच्चा एक्टिभ हुन्छ, राम्रो देखिन्छ, यसमा लाग्छ कि केही पनि भएको छैन है, बच्चा वेल एन्ड एक्टिभ देखिन्छ है। नो डिहाइड्रेसनमा बच्चाको अवस्था कस्तो हुन्छ? वेल एन्ड एक्टिभ देखिन्छ है। त्यस्तै सम डिहाइड्रेसनमा बच्चा कस्तो हुन्छ भने रेस्टलेस, लेस रेस्ट एन्ड इरिटेबल। बच्चा कस्तो देखिन्छ भने रेस्टलेस इरिटेबल, बच्चा झिझकिएको हुन्छ हैन, इरिटेबल यताबाट उताबाट गर्छ हैन, यस्तो गरिरहेको हुन्छ हैन। अर्को सिभियरमा के हुन्छ भने लेथर्जिक एन्ड अनकन्सियस। भन्नुको मतलब सिभियर डिहाइड्रेसन भएको छ भने बच्चा एकदमै सुस्त वा बेहोस हुन सक्छ। बच्चालाई धेरै पटक बोलाउनुहुन्छ भने एक पटक आउँछ हैन, धेरै बोलाउनुहुन्छ भने मात्र आउँछ हैन। त्यस्तो अवस्था छ भने हामी सिभियर डिहाइड्रेसन भन्दिने है। नो डिहाइड्रेसनमा बच्चा एकदमै राम्रो देखिन्छ, वेल एलर्ट देखिन्छ। सम डिहाइड्रेसनमा रेस्टलेस इरिटेबल देखिन्छ। सिभियर डिहाइड्रेसनमा बच्चा सुस्त अथवा बेहोस देखिन्छ। कन्डिसन हामी आउने बित्तिकै यस्तो हेर्दाखेरि हेर्दा हैन, हेरेर नै पत्ता लगाउन सक्छौँ हामी हैन। त त्यो भयो। अब अर्को चाहिँ हामी आँखामा जाँच गर्छौँ हैन, आँखा हेर्ने, बच्चाको अर्को चाहिँ आँख हेर्ने है। आँख आईमा के छ भने आँखा नोर्मल छ, नोर्मल गडेको छैन आँखा भित्र, किनभने डिहाइड्रेसन हुन्छ भने आँखा के हुन्छ अलिक डिप डिप हैन, भित्रसम्म जान्छ हैन। त सबभन्दा पहिला नो डिहाइड्रेसनमा बच्चाको आँख नोर्मल हुन्छ है, गडेको हुँदैन। त्यस्तै यसमा सम डिहाइड्रेसनमा के हुन्छ भने सन्केन आइ है। सन्केनको मतलब के हुन्छ भने आँखा अलिकति गडेको हुन्छ। यसमा चाहिँ भेरी सन्केन, भेरी सन्केन, अलि बढी नै गडेको हुन्छ आँखा हैन। सिभियरमा अलि बढी नै आँखा भित्र गएको देखिन्छ। त आँखामा तपाईले यो हेर्नुभयो हैन। ल अर्को आँखामा के भन्छ भने टियर हेर्छ है। आँखामा अर्को कुरा के हेर्छ भने टियर। टियर नो डिहाइड्रेसनमा टियर प्रेजेन्ट हुन्छ है। बच्चाको आँखामा आँसु हेर्नुहुन्छ भने आइरहेको हुन्छ हैन। त्यसको कारणले गर्दा हामी नो डिहाइड्रेसनमा टियर प्रेजेन्ट। अर्को सममा अब्सेन्ट, यसमा पनि अब्सेन्ट। ल लिङ्क कटिसकेपछि पुनः जोइन गर्नु होला है, 5-10 मिनटमा फेरि सकिन्छ हैन। ल टियरमा अब भन्नको लागि सन्के नै भन्छ, यसमा पनि सन्के नै, सन्के नै, बुझ्नको लागि भेरी सन्केन भन्थे, तर दुवैमा सन्के नै भन्छ है, आँखा गडेकै हुन्छ हैन। तर बुझ्नको लागि अलिकति हामी मोडिफाई गरेर भेरी सन्केन भन्थ्यो हैन, बुझ्नमा अलिक सजिलो हुन्छ, तर अलिकति बढी नै गरेको हुन्छ हैन त्यसको तुलनामा। हो सन्के नै हुन्छ, दुवैमा सन्के नै हुन्छ, तर बुझ्नको लागि अलिकति भन्थ्यो हैन, तर सन्के नै सोच है। त्यो भयो टियर भयो हैन। अर्को चाहिँ मोइस्ट र टङ हेर्दाखेरि हैन, अब यसको चाहिँ माउथ एन्ड टङ, जिब्रो हेर्नुहुन्छ भने मोइस्ट हुन्छ है, एकदमै भिजेको हुन्छ, मुखमा चाहिँ र्यालहरू हुन्छ हैन। ल त भन्नुको मतलब माउथ हेर्दाखेरि हैन, कटिसकेपछि त्यसैमा रिजोइन गर्नुहुन्छ भने आफै आइहाल्छ हैन। अब 45 मिनटकै समय हुन्छ यसमा हैन, त्यही भएर चाहिँ रिजोइन गर्नु होला सबैजना। ल माउथ अथवा टङ हेर्दाखेरि के हुन्छ भने यसमा मोइस्ट हुन्छ हैन, मोइस्ट, र यसमा चाहिँ के हुन्छ भने ड्राई, यसमा चाहिँ भेरी ड्राई, यसमा पनि भेरी ड्राई हुन्छ है, तर ड्राई नै भन्ने है, ड्राई भन्ने, दुवैमा ड्राई हुन्छ। तर लेख्नको लागि हामी यसमा पनि सन्के नै हुन्छ हैन, तर बुझ्नको अलिकति त्यसको तुलनामा के हुन्छ भने बढी नै हुन्छ हैन। ठिक छ। ल अब चाहिँ यसमा थर्स्टको कुरा गर्दाखेरि हैन, तिर्खाको कुरा गर्दाखेरि हैन, यसमा थर्स्ट तिर्खा हैन, यसमा चाहिँ ड्रिङ्क नर्मली, ड्रिङ्क नर्मली। तपाईले बच्चालाई के भन्छ भने केही खानेकुरा दिनुहुन्छ भने त्यो खान्छ, पिउँछ हैन, त्यो ड्रिङ्क गर्छ। तर त्यो सम डिहाइड्रेसनमा के हुन्छ भने यसमा चाहिँ इजर्ली ड्रिङ्क है, भन्नुको मतलब eagerly drink, eagerly drink, eagerly drink भनेको के छ भने छिटो छिटो ग्लास दिने बित्तिकै हैन एकदमै जोरले चाहिँ समात्छ अनि एकदमै फास्ट खान थाल्छ हैन, त्यही भएर त्यसलाई के भन्छ भने इजर्ली ड्रिङ्क है। र अर्को चाहिँ सिभियर डिहाइड्रेसनमा के हुन्छ भने अनएबल टु ड्रिङ्क, मतलब बच्चाले खान पिइरहेको हुँदैन, अनएबल टु ड्रिङ्क है। भन्नुको मतलब थर्स्टमा कुरा गर्दाखेरि नो डिहाइड्रेसनमा बच्चा नर्मली खान्छ हैन, सम डिहाइड्रेसन बच्चाले चाहिँ एकदमै छिटो छिटो खान थाल्छ हैन, दिनुभयो भने समातेर हैन। अर्को चाहिँ सिभियर डिहाइड्रेसनमा अनेबल टु ड्रिङ्क है, दिए पनि बच्चाले खान पिउन छोड्छ, जस्तै ग्लास दिनुहुन्छ हातमा भने छोडिदिन्छ हैन, बेहोस जस्तो देखिन्छ हैन, एकदमै सुस्त जस्तो देखिन्छ हैन, त्यो छ है। अर्को चाहिँ स्किन पिन्च सबभन्दा एकदमै इम्पोर्टेन्ट छ हैन, स्किन पिन्च डिहाइड्रेसन पत्ता लगाउनको लागि हैन स्किन पिन्च एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यो नाभिको वरिपरिको छाला चाहिँ हामी तान्छौँ है, स्किन पिन्च गरेर चाहिँ हामी पत्ता लगाउन सक्छौँ डिहाइड्रेसन हैन। स्किन पिन्च हामी नाभिको वरिपरिको पेटको छाला चाहिँ हामी थिचेर जाँच्न सक्छौँ हैन। अर्को यसमा के भन्छ भने नो डिहाइड्रेसनमा हैन स्किन पिन्च गर्दाखेरि हैन यसमा चाहिँ goes back very quickly हैन, भेरी क्विकली, भेरी क्विकली भन्नुको मतलब लेस देन 2 सेकेन्ड हैन, 2 सेकेन्ड भित्रैमा चाहिँ हैन, 2 सेकेन्ड भित्रमा गइहाल्छ हैन आफ्नो ठाउँमा त्यो स्किन पिन्च गर्दाखेरि नो डिहाइड्रेसनमा हैन। सम डिहाइड्रेसनमा के हुन्छ भने गोज ब्याक हैन, गोज ब्याक स्लोली, स्लोली भन्नुको मतलब 2 सेकेन्ड लगाएर जान्छ है। अर्को यसमा चाहिँ सिभियरमा चाहिँ goes back very slowly, more than 2 second लगाएर आफ्नो ठाउँमा जान्छ हैन। स्किन पिन्च गरेर चाहिँ जाँदाखेरि नो डिहाइड्रेसनमा धेरै के भन्छ स्लो जान्छ, 2 सेकेन्डभन्दा के भन्छ 2 सेकेन्ड भित्रैमा गइहाल्छ भेरी क्विकली। यस्तो तपाईँले छोड्नुहुन्छ भने एकैछिनमा गइहाल्छ आफ्नो ठाउँमा हैन नो डिहाइड्रेसनमा। सम डिहाइड्रेसनमा के हुन्छ भने बिस्तारै जान्छ अलिकति, यसको तुलनामा बिस्तारै 2 सेकेन्ड लगाएर जान्छ भने यो के भन्छ सिभियर डिहाइड्रेसनमा चाहिँ 2 सेकेन्डभन्दा बढी हैन गोज ब्याक भेरी स्लोली भन्छ, बिस्तारै जान्छ हैन। ठिक छ। अब यसमा चाहिँ हामी छुट्याउने कसरी, कुन कुन डिहाइड्रेसनमा पर्छ यो सोधिसकेको क्वेसन छ हैन, लिखितमा पनि सोध्छ यसको क्लासिफिकेसनहरू, अर्को चाहिँ अब्जेक्टिभमा पनि यहाँबाट आउँछ है। अब सुन्नुहोस्, नो डिहाइड्रेसन हामी कसलाई भन्ने हैन, 2 वा 2 भन्दा बढी साइन सिम्टम नो डिहाइड्रेसनको मिलेको छ, 2 वा 2 भन्दा बढी साइन सिम्टम हैन, साइन सिम्टम त्यसलाई हामी नो डिहाइड्रेसन भन्छौँ। सममा पनि समको, यो समको 2 वा 2 भन्दा बढी साइन सिम्टम मिलिरहेको छ भने त्यसलाई सम डिहाइड्रेसन। सिभियर भनेको 2 वा 2 भन्दा बढी सिभियरको साइन सिम्टम मिलिरहेको छ भने त्यसलाई सिभियर। म कम्तीमा दुईवटा, एउटा क्लासिफिकेसनको दुईवटा साइन सिम्टम चाहिँ के हुन्छ भने मिल्नु पर्यो। जस्तै सिभियर डिहाइड्रेसन सोध्यो भने लेथर्जिक अथवा अनकन्सियस र के भन्छ स्किन चाहिँ के हुन्छ भने के भन्छ माउथ ड्राई भनिदिन्छ, त यसले पनि हामी बुझ्ने कि सिभियर डिहाइड्रेसन छ हैन। 2 वा 2 भन्दा बढी साइन सिम्टम दिन्छ एउटाको हैन, त त्यस्तो अवस्थामा क्लासिफिकेसन छुट्याउने हैन। पर्सेन्टेज पनि त्यसैबाट छुटिहाल्छ हैन। अब यसको साइन सिम्टम देखा पर्यो भने 5% बुझ्ने, यसको 5 देखि 10% बुझ्ने हैन। यो साइन सिम्टम छ भने 10 वा 10 भन्दा बढी बुझ्ने हैन। अब यसको ट्रिटमेन्टको कुरा गर्दाखेरि हैन, ट्रिटमेन्ट चाहिँ यसको प्लान ए ले गर्ने, यसको प्लान बी ले गर्ने, यसको प्लान सी ले गर्ने है। अथवा त्यसैमा समूह हैन, समूह सोधिन्छ, समूह क समूह हैन, समूह ख समूह ग हैन, क ख ग अथवा 1 2 3 1 2 3 हैन, त्यस्तो भनेर चाहिँ जे पनि भनिदिन सक्छ, तर प्रायः गरेर प्लान भन्छ हैन। यसमा प्लान ए बी सी भनेर बढी सोध्छ हैन, त्यही भएर चाहिँ यसमा चाहिँ हामी प्लानवाला कुराको याद गर्ने है। यदि नो डिहाइड्रेसन छ भने नो साइन अफ डिहाइड्रेसन, यसको साइन सिम्टम देखा पर्दैन। सम डिहाइड्रेसन भने यो साइन सिम्टम देखा पर्छ, सिभियर छ भने यो साइन सिम्टम देखा पर्छ हैन। नो डिहाइड्रेसनमा no sign symptom of dehydration, डिहाइड्रेसनको sign symptom देखा पर्दैन, त्यसलाई नो डिहाइड्रेसन भन्छ। ल ठिक छ त। अब यसको चाहिँ हामी प्लान ए बी सी गरेर यसको क्रमशः चाहिँ पढ्नुपर्छ है। Plan A, plan B, plan C हैन, त्यसको चाहिँ हामी भोलिदेखि पढ्ने है। प्लान ए बी सी यसको ट्रिटमेन्ट एकदमै इम्पोर्टेन्ट छ, जे जस्तो लेखाएको छु हैन सेम त्यस्तै गर्नुहोला, तपाईँले एक्जाममा पनि सेम त्यस्तो गर्नुहोला है। ठिक छ।